प्रिय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा है। आज 25 डिसेम्बर, 25 डिसेम्बर है, आज बडा दिन, बडा दिनको उपलक्ष्यमा तपाईँहरू समक्ष हामीले छोटोभन्दा छोटो भिडियो लिएर आएका छौँ है। प्रत्यक्ष तपाईँहरूको सामने हामी राख्नेछौँ। विशेष हामी तपाईँहरूलाई 18 number New Life under Church of गडका चर्चभित्रका कुराहरू अनि केही कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ, जुन जग्गामा चाहिँ है हामीले यहाँ चर्चका सदस्यहरू मिलेर आजको क्रिसमसलाई सेलिब्रेट हामीले गरिराखेका छौँ। अनि यो कुराहरूलाई हामी तपाईँहरूको समक्ष प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ। अनि केही समयमा हामी तपाईँहरूलाई यस चर्चमा केकहरू काटिन्छ अनि त्यो कुराहरू, त्यो दृश्यहरूलाई हामी तपाईँको सामने हामी देखाउनेछौँ। अनि त्यसभन्दा अगाडि हामी छोटो रूपमा हामी भाइ विवेक हाम्रो यहाँ माझमा हुनुहुन्छ अनि उहाँलाई छोटो रूपमा यो क्रिसमसबारे है दुई शब्द राखिदिनुहुन्छ भन्ने हामी केही आशा राख्दछौँ।
विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी हामीले क्रिसमसको शुभ अवसरहरू हामीले मनाइरहेका छौँ। अनि हामी यसरी मण्डली मिलिकन हामी क्रिसमसको अवसर मनाइरहेका छौँ। अनि बडा दिनमा हामी धेरै खुसी छौँ, किनभने आजको दिनमा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको दिन हो है। अनि हामी यसरी येशू ख्रीष्टको जन्म उत्सवहरूलाई हामीले मनाइरहेको छौँ। अनि यहाँनिर हामी यस ठाउँमा मात्रै नभएर सारा विश्वमा नै आजको दिनलाई चाहिँ येशू ख्रीष्ट जन्मनु भएको दिन हो। अनि यो दिनलाई चाहिँ आज सारा विश्वमा नै मनाइरहेको छ, यही भन्न चाहन्छु।
भाइलाई धेरै धेरै धन्यवाद। अनि हामी केही समयमा हामी चर्चतर्फ हामी जान्छौँ अनि त्यहाँका केही दृश्यहरू दर्शकवृन्द हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ।
मिठाईहरू पनि छ।
हुन्छ दर्शकवृन्द, अब केही क्षणमा यहाँ केकहरू काटिनेछ।
यो सबै कुरालाई हामी प्रार्थना गर्नुभन्दा अघि हाम्रो माझमा अहिलेसम्म नानीहरूले
हामी यसरी देख्न सक्छौँ New Life Church, Church of God, under Church of गडका सदस्यहरू मिलेर यसरी हामी केकहरूलाई काट्नेछौँ है।
यसरी क्यारलमा, क्यारल सङ्गतिमा नानीहरूले डान्सहरू गरेर हामीलाई
हामी भजनहरू गाउँदै हामी यस आजको क्रिसमसलाई हामी सेलिब्रेट गर्नेछौँ।
धेरै सहायता पुर्यायो अनि परमेश्वरको पनि महिमा गरेको छ।
तपाईँहरू देख्न चाहनुहुन्छ, देख्न सक्नुहुनेछ।
एउटा भेट हामीले यहाँनिर दिने एउटा तय गरेका छौँ र के
भाइ पिटर खवास हुनुहुन्छ यहाँ।
यसरी नै नृत्यमा ताली बजाइदिने। यस्तै नानी ट्रिजा मुखिया, रीति मुखिया हाम्रो एल्डर बाबा हामी त्यही प्रकारले हाम्रो माझमा हाम्रो भान्जी प्रीति राई,
प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई।
यस्तै प्रकारले हाम्रो माझमा
प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
यस्तै प्रकारले हाम्रो माझमा हाम्रो भान्जी आकाङ्क्षा र उहाँलाई पनि हामी यो लिफाफा प्रदान गरिराखेका छौँ।
जगत तपाईँले पृथ्वीको आदिमा जब बसाल्नुभयो,
सन्डे स्कुल टिचर हाम्रो आरती बुहारीलाई म अघि बोलाउँछु र उहाँको हातबाट पनि हामी नानी
तपाईँले पृथ्वीको दिए म तपाईँकै नजरमा देख्नुभयो तपाईँले मलाई।
नानी अंशिका मुखिया
धन्यवाद।
हुन्छ प्रिय दर्शकवृन्द, हामी अबको केही समयमा है, केही क्षणमा हामी केकलाई हामी काट्नेछौँ है।
र उज्जवल अहिले एकदम दामी डान्स प्रस्तुत गरिरहेको थियो समयमा र उज्जवललाई पनि हामी यो लिफाफा
यो दृश्य हामी तपाईँलाई देखाउनेछौँ। हामी केही क्षणमा, अबको केही मिनटमा हामी केकलाई हामी काट्नेछौँ।
सन्डे स्कुल टिचर हाम्रो अलिसा तर्फबाट।
यसरी नै लिफाहरू वितरण भइराखेको छ है।
जसले यस नृत्यहरूमा पार्टिसिपेट गर्नुभएका थियो, नानीहरूलाई केही गिफ्टहरू दिइराखेको छ New Life Church under Church of गडका पास्टर मनोज मुखियाद्वारा।
उहाँलाई हामी 1 तारिक दिनेछौँ गिफ्ट हामी नानीहरूलाई।
हुन्छ, हामी यो केकलाई काट्न लागिराखेका छौँ।
खुसी खुसी मनाऊ, मना मना, प्रभु येशू ख्रीष्टको जय। मना मना, प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए।
किनभने आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ।
Happy birthday,
Dear Shri.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy Christmas! परमेश्वरले धेरै आशिष दिएका होस्। त्यसपछि हामी भजनमा जानेछौँ।
रङ्गिन तारा हल्यो फरर, रङ्गिन तारा हल्यो फरर, नाचौँ न गाउँ हामी सबै मिलेर, हर्ष र आनन्द मनमा लिएर। ख्रीष्टको जन्म भो गाछको कोठैमा, हामीलाई जीवन दिन। जन्म भो गाछको कोठैमा, हामीलाई जीवन दिन आउनुभयो धरतीमा। मदला र गिटार अनि ताली बजाऊ, हृदय भेटी येशूलाई चढाऊ। मदला र गिटार अनि ताली बजाऊ, हृदय भेटी येशूलाई चढाऊ। दाउदको सहरमा जन्म लिए, पापी मानिस हावा चल्यो सरर, क्यारल गाउने रहर, रङ्गिन तारा हल्यो फरर, रङ्गिन तारा हल्यो फरर। शान्ति र आनन्द येशूमा नै छ, बाटो जीवनको उहाँ हुनुहुन्छ। समय छ आज नै फर्किआउनु, समय छ आज नै फर्किआउनु, अनन्त अनन्त जीवन पाउनु। हावा चल्यो सरर, क्यारल गाउने रहर, रङ्गिन तारा हल्यो फरर, रङ्गिन तारा हल्यो फरर। गोल्डन उज्यालो बनाउने सब मिली गाउँ है आज ख्रीष्टको जन्ममा खुसीको सन्देश सुनाउन।
बसे है ठुलैमा राजा भई राजा येशू ख्रीष्ट जन्मेको।
दर्शकवृन्द, तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ हाम्रो एल्डर बाउ हुनुहुन्छ, New Life Church, Church of गडका एल्डर बाउ हुनुहुन्छ। उहाँले धमाधम यहाँ अहिलेको काटिएको केकलाई वितरण गरिसक्नु भएको छ। अनि सँगसँगै हामी उहाँसँग केही कुराकानी हामी गर्नेछौँ यो क्रिसमसबारे है। केकहरू काटिसकेको छ अनि सबैजना यहाँका सदस्यहरू खानामा जानु आँट्नु भएको छ। अनि त्योभन्दा अगाडि हामी तपाईँहरू समक्ष 18 number New Life Church, Church of गडका एल्डर बाबुसँग हामी केही कुराकानी हामी गर्नेछौँ। हुन्छ, हामी लोवर चोङथाङ 18 number New Life Church under Church of गडका एल्डर बाबुसँग आजको क्रिसमसबारे हामी केही कुराहरू हामी सुन्नेछौँ। उहाँलाई हामी केही कुराहरू सोध्नेछौँ अनि उहाँले हामीलाई छोटो रूपमा हामीलाई जवाब दिनुहुनेछ। कतिको उत्साह हुनुहुन्छ अनि कतिको खुसी आनन्द हुनुहुन्छ अनि यो कुरालाई अलिकति तपाईँले दर्शक महानुभावहरूलाई अलिकति केही जानकारी दिनुहुन्छ भन्ने म आशा राख्दछु।
हुन्छ, भाइलाई धन्यवाद छ। विशेष भन्नुपर्दाखेरि परमेश्वरमा चाहिँ हामी धन्यवादी भएका छौँ अनि परमेश्वरमा हामी आनन्दित छौँ। अनि आजको दिनमा मात्र होइन, हामी सधैँभरि हर पल हर बखतमा हामी परमेश्वरमा खुसी छौँ। अनि आज पनि धेरै खुसी छौँ। आज परमेश्वरको जन्म उत्सवको दिन हो। त्यसैले गर्दाखेरि आज हामी यहाँ केक काटेर हामी परमेश्वरको जन्म उत्सवलाई मनाइराखेका छौँ।
हुन्छ, अनि हामीले सुनेका छौँ, हामी आनन्दित छौँ, हामी उत्साहमा खुसीमा छौँ भन्ने कुरालाई हामीले सुनेका छौँ। अनि विशेष विशेष गरी हामी आदरणीय एल्डर बाउलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो यो च्यानलमा उहाँले केही कुराहरू, परमेश्वरको केही कुराहरूलाई उहाँले राख्नुभएको छ, केही कुरा जानकारी हामीलाई दिनुभएको छ। यसको निम्ति हामी एल्डर बाउलाई धेरै धेरै धन्यवाद दिँदछौँ। यस, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रिय दर्शकवृन्द। हुँदैछ होइन? प्रिय दर्शकवृन्द, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो यस भिडियोलाई तपाईँहरूले हेरिदिनु भएकोमा। अनि हामी पनि तपाईँहरूलाई मेरी क्रिसमस हामी विस गर्न चाहन्छौँ। ह्याप्पी क्रिसमस अनि मेरी क्रिसमस तपाईँहरू सबैजनालाई। अनि प्लिज हाम्रो यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। विशेष हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद।